बंगलादेशको आन्दोलन हिंसात्मक, अन्य देशका नागरिकले बंगलादेश छाड्दै। हजारौंको संख्यामा नेपाली रहेको बंगलादेश अहिले पुरै आन्दोलनले शिथिल बनेको छ। बंगलादेशमा सरकारी जागिरलाई निकै महत्त्व दिने गरिन्छ। सरकारी जागिरमा आकर्षण तलब हुन्छ र सेवा सुविधा हुने भएकाले पनि सबैको प्राथमिकतामा सरकारी जागिर पर्छ। अहिले जुन आन्दोलन बंगलादेशमा भइरहेको छ त्यो आन्दोलनको मुख्य कडी भनेकै सरकारी जागिरमा आरक्षण हो। अहिले बंगलादेशमा सन् 1971 मा पाकिस्तानसँग छुटिएर बंगलादेश स्वतन्त्र हुँदा लडेका परिवारका छोराछोरीलाई विशेष आरक्षण दिने सरकारको नीति विरुद्ध आन्दोलन भइरहेको छ। प्रधानमन्त्री शेख हसिनालाई समर्थन गर्नेहरूलाई लाभ पुर्याउने यस्तो नीति ल्याइएको भन्दै विरोध भइरहेको छ। सरकारले बंगलादेश स्वतन्त्र हुँदा लडेको परिवारलाई 30% आरक्षण दिने भएपछि उक्त आन्दोलन चर्किएको हो। निकै आकर्षण तलब भत्ता, सेवा सुविधा, इज्जत पाइने जागिरमा सरकारले मनोमानी गरेको भन्दै बंगलादेशमा विशेष गरी विश्वविद्यालयका विद्यार्थीहरू, अन्य क्याम्पसमा पढ्ने विद्यार्थीहरू, विभिन्न मानिसले राजधानी ढाका लगायत अन्य सहरी क्षेत्रमा व्यापक आन्दोलन चर्काएका छन्। यसरी बंगलादेश स्वतन्त्र हुँदा लड्नेको परिवारलाई आरक्षण दिँदा र अन्य वर्गलाई आरक्षण दिँदा सरकारी जागिरको माग संख्यामा करिब आधा नै आरक्षणमा पर्ने देखिएको छ। उक्त आन्दोलनका प्रदर्शनकारीका अनुसार प्रधानमन्त्री शेख हसिनालाई समर्थन गर्नेहरूलाई लाभ पुर्याउन यस्तो नीति ल्याएको भन्दै विरोध गरिरहेका छन्। अहिले बंगलादेशको स्वतन्त्र आन्दोलनमा सक्रिय व्यक्तिका छोराछोरीलाई सरकारी जागिरमा दिएको आरक्षणको विरोधमा सुरु भएको आन्दोलनले हिंसात्मक रूप लिएको छ। आजको दिनसम्म हेर्दा बंगलादेशमा 115 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने हजारौंको संख्यामा मानिस घाइते भएका छन्। अहिले जुन आन्दोलन बंगलादेशमा भएको छ सोही आन्दोलन 2018 मा यही आरक्षणको नीति सरकारले ल्याउँदा पनि भएको थियो। तर करिब एक महिनासम्मको आन्दोलनपछि सरकारले आरक्षणको निर्णयबाट पछि हटेपछि उक्त आन्दोलन सामसुम भएको थियो। तर अहिले बंगलादेशको उच्च अदालतले सरकारको निर्णयको पक्षमा फैसला गरेपछि फेरि आन्दोलन चर्किएको हो। सरकारले त्यहाँ मोबाइल इन्टरनेट सेवा बन्द गरेर कर्फ्यू लगाउँदा समेत उक्त आन्दोलन पुरै चर्किएको छ। आन्दोलन हिंसात्मक भएपछि अहिले बंगलादेशमा बस्ने नागरिकहरूको धमाधम बंगलादेश छोड्ने क्रम जारी छ। त्यसैगरी बंगलादेशमा अध्ययनरत 800 भन्दा बढी नेपाली विद्यार्थी स्वदेश फर्किसकेको र आज केपी शर्मा ओलीको विशेष पहलमा 17 जना विद्यार्थी फर्कँदैछन्।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।